वर्ष म कमाउन पनि मजाले पाएन, कमाउने ठाउँमा जाँदा पनि बिमारी भएर फर्किने, धेरै ठाउँमा मलाई लिएर जानुभयो। सन्चो त अहिले कहिले पनि सन्चो भएन। जब कि यहाँ बराइनमा आएपछि जब कि मैले ग्रहण गरेँ, त्यसपछि पूर्णता रूपले चङ्गाइ हुँदै गएँ। जो कुरा हामी हाम्रो देउताहरूबाट चाहिँ यानि कि हजुरहरू पनि पुज्नुहुन्छ, त्यो चाहिँ पर्मानेन्ट सन्चो नहुँदो रहेछ, टेम्पोररी रूपले सन्चो हुँदो रहेछ। केवल हामीलाई चाहिँ परमेश्वर येशू क्रिस्टले मात्र हामीलाई अनन्त जीवन र हामीलाई पर्मानेन्ट सन्चो पार्नु हुँदो रहेछ। म विश्वास गर्दिनँ थिएँ पहिला यस्तो कुराहरूमा। जब मलाई आफूलाई यस्तो कुराहरूबाट अनुभव हुँदै जाँदा, चोटहरू खाँदै जाँदाखेरि जब मैले विश्वास गरेँ, मेरो हृदयदेखि विश्वास गरेँ, मैले चङ्गाइ पाउँदै गएँ। यो चाहिँ के हुँदो रहेछ भने जब अब अहिलेसम्म त हामी त यस्तो कुराहरूमा थाहा छैन, म पनि हजुरहरू जस्तै थिएँ सेम, यस्तो कुरामा विश्वास नगर्ने होइन, रक्सी खाने यस्तै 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 खालको थिएँ। अब बिमारी, अब घरमा कमाउनु पर्ने एक्लो छोरो मै, अब घरमा अब बाउ पनि त्यस्तै टाइपको जडिया, अब घरमा हेर्नु पर्ने बाध्यता पनि त्यस्तै, अब शरीरमा त्यो भएको बिमारबाट चङ्गाइ नपाएको भट्किरहेको मान्छे जब बराइन टेकी, जब मैले अनुग्रह मण्डली भेटेँ, जब अनुग्रह मण्डली भेटेपछि मैले ग्रहण गरेँ, त्यसपछि मेरो जीवनमा मैले चङ्गाइ पाउँदै गएँ। जो चङ्गाइ चाहिँ केवल परमेश्वरले मात्र दिनुहुन्छ हामीलाई अनन्त जीवन, जो हामीले हाम्रो देउता पूजाबाट पाउँदैनौँ। होइन, म यो भन्दिनँ कि हाम्रो देउताहरू पनि सन्चो गर्दैन भन्दिनँ, किनकि एउटा विश्वास हो। तर हामीलाई पुरै पर्मानेन्ट हिसाबले चाहिँ हामीलाई सन्चो र हाम्रो अनन्त जीवन दिने भनेको चाहिँ केवल परमेश्वर येशू क्रिस्ट हो। म पनि यस्तै थिएँ त हजुरहरू जस्तै सेम। अहिले यो स्थितिमा जब गुज्रेँ, मलाई हरेकचोटि मलाई त्यस्तो बिमार भइराख्ने मान्छे, बिमार भएपछि म 7 दिन 8 दिनसम्म म होसमा हुँदैन थिएँ पहिला। जब म विदेश आइकन पनि बिमार हुन्थेँ, पूर्णता रूपले म काममा जान सक्दिनँ थिएँ। जब मैले विश्वास गर्दै गएँ, विश्वास गर्दै गएँ, अगाडि बढ्दै गएँ र अहिले चाहिँ म पुरै रूपले चङ्गाइ भएको छु। यो चाहिँ केवल परमेश्वर येशू क्रिस्टबाट मात्र सम्भव छ।
हालेलुया।
यही भन्न चाहन्छु हजुरहरूको बिचमा।
धेरै धन्यवाद सुशील भान्जा। र उहाँको प्रत्यक्ष मैले देखेको छु। जब हामी सबै मिलेर प्रार्थना गर्थ्यौँ यसरी नै सङ्गतिमा, प्रार्थना भनेको अदृश्य शक्ति हो, जसले मनबाट विश्वास गर्छ त्यो विश्वासद्वारा नै के हुन्छ त चङ्गाई मिल्छ। वचनले के भन्छ भने विश्वासको प्रार्थनाले चङ्गाई ल्याउँछ। चङ्गाई यानि कि निको। र उहाँले जुन जसरी ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, प्रभु येशू नै सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरालाई उहाँले ग्रहण गर्नुभयो। हामी जब गुरुबा सहितको टोली हाम्रो मण्डली परिवारले हामी जुन अस्ति नै हामी गयौँ नि बाइबल स्टडी रुममा, त्यही रुममा चाहिँ हामीले त्यो प्रार्थना गर्दा 4-5 जनाले समात्न नसकेको त्यो कुल उत्रेर के यस्तो कुद्ने पुरै दिदीबहिनीहरू डराएर, तर हामीले प्रार्थना गर्न छोडेनौँ निरन्तर। तर आजको दिनमा उहाँ अहिले यति असल हुनुहुन्छ, यति मजाले काम गर्न सक्नुहुन्छ नि, कैयौँ वर्षदेखि चाहिँ त्यो भएको थियो क्या उहाँलाई, तर आजको दिनमा चाहिँ उहाँ एकदम असल हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। धेरै धन्यवाद सुशील भान्जा, तपाईँले आफ्नो गवाई राख्नु भएको निम्ति। र हुन्छ, फेरि यो समय चाहिँ राजीवलाई दिन चाहन्छु। र हामी चाहिँ।